नमस्कार, म उदय प्रकाश खोया। हुन त विदेशमा बसे पनि, स्वदेशमा बसे पनि हामी नेपाली नेपाली नै हो। एउटा गोर्खाको रगत हो। आज टाढा भए तापनि पहिला हामी सृष्टि त गोर्खामै भएको हो। त देश विदेशमा जहाँ तहाँ भए तापनि हामी गोर्खा गोर्खै हो, हामी गोर्खा नेपाली हो। र म भन्न चाहन्छु कि यो आउने नेताहरूमाथि एक दुईवटा कुरा भन्न चाहन्छु। र अब पुरानो जति पनि नेताहरू, एमएलए, काङ्ग्रेस, यो अन्य पार्टीबाजीहरूले केही पनि आफ्नो देशमा, अधिराज्य नेपालभरि केही पनि उनीहरूले डेभलप गर्न सकेको छैन। र कोही पनि संविधानमा उनीहरू संविधानहरू लेखेको छैन। र संविधान बनाएको छ कि जति पनि गरिब छ, दुखी छ, उनीहरू सबै नै विदेश नगई भएको छैन। र विदेश नगइकन आफ्नो घरमा चुल्हा जल्नु मुस्किल र गाह्रो पर्नु गएको छ। र अहिले म भन्न चाहन्छु कि अब यो हाम्रो पार्टीलाई छोडेर राम्रो पार्टीहरूलाई तपाईँहरूले पनि भोट दिनुहोस् र आफ्नो देशलाई राम्रो बनाउनुहोस् र आफ्नो देशलाई डेभलप गराउनुहोस् र आफ्नो संसार, आफ्नो नेपाल अधिराज्यमा, नेपालको माटोमा जन्मिएको पुत्रहरू र धरतीपुत्र र धरती माहरू, धरती चेलीहरू विदेशमा गइरहेको छ र विदेशमा उनीहरूले दुःख गरेर आफ्नो खुन पसिना बगाइरहेको छ। र त्यो खुन पसिना चाहिँ हामीले, तपाईँहरूले रोकिदिनु म अनुरोध गर्दछु। र अब त्यो पुरानो हाम्रो पार्टीहरूलाई छोडिदिनुहोस्, राम्रो पार्टीहरूलाई म स्वागत गर्न चाहन्छु, दुई हात जोडेर स्वागत गर्न चाहन्छु। र यसरी नै हामीले अब राम्रो पार्टी हेर्ने हो। हाम्रो गोर्खा दाजुभाइ, हाम्रो नेपाली दाजुभाइ, हुन त हामी देश विदेशमा बसे तापनि हामी जन्म पुर्ख उत्पत्ति त गोर्खामै भएको हो, नेपालीमै भएको हो। त्यस कारणले आज पनि हाम्रो गोर्खा दाजुभाइ, चाहे नेपाल होस्, चाहे सिङ्गापुर होस्, मलाया होस्, चाहे पनि मङ्गलान होस्, र हामी एकता हुनुपर्छ र हामी एकता भएको राम्रो र हामी सबैले नै हाम्रो गोर्खाको शिरलाई उच्च राख्नु अति आवश्यक छ। र यसै कारणले अब हामीहरू सबै, तपाईँहरू सबैले यो हाम्रो पार्टीलाई छोडेर राम्रो पार्टीलाई जिताउनुहोस्। र राम्रो पार्टीलाई जितेर गर्नुपर्ने काम चाहिँ के के हो, म बताउन जाँदैछु। र हाम्रोलाई होइन, राम्रोलाई जिताउनुहोस्। मुख्य कुरा हो, जब 50 वर्षदेखि माथिको वृद्ध मरदहरूलाई एउटा फिक्स पे सेलेरीमा नोकरीको लागि व्यवस्था गरिदिनु अनुरोध गर्दछु। र यो फिक्स पेमा यो होइन डेट 40 क्रस गयो, 50 क्रस गयो, 60 क्रस गर्यो, 70 क्रस गर्यो होइन। जति जहिलेसम्म खट्नु सक्छ र जहिलेसम्म ड्युटी दिन सक्छ र आफ्नो औकात र आफ्नो ताकत अनुसारको काम गर्नु सक्छ, तबसम्म काम लगाउने र उहाँहरूलाई सेलेरी दिएर राख्ने एउटा ऐन बनाउनु जरुरी छ। र वृद्धहरूले पनि घरमा बसेर खानु पर्दैन र घरमा नाना किसिम शोक सुर्ता लिएर चाहिँ बिमारले चाप्नु पर्दैन र काममा लाग्यो भने उनीहरूले एक प्रकार व्यस्त भएको कारणले उनीहरूलाई चिन्ता हुँदैन र उनीहरूलाई शोक सुर्ता हुँदैन, ढुक्कै हुन्छ। र सेलेरी 30,000देखि माथि हुनुपर्छ। म यही भन्न चाहन्छु कि र आउने जब हाम्रो नेपालका नेताहरू र प्रधानमन्त्री, गृहमन्त्री, सबै अन्य मन्त्रीहरूलाई पनि म यही नै निमन्त्रण र यही सुझाव दिन चाहन्छु। र यो फिक्स पे हो र फिक्स पेमा जसरी पनि अब हुन त फिक्स पेले हुँदैन, घरको भाडा बढ्छ, गाडी भाडा बढ्छ, तेलको दाम बढ्छ, सब चिजको दाम बढेको कारणले सरकारीमा जति पनि पर्सेन्टेजको हिसाबले डिए लाग्छ, त्यसमा सरकारको 5%ले लाग्यो भने यो कन्सल्टेन्ट रेटमा कमसेकम 1.5, मतलब 1 रुपियाँ 50 पैसा गरेर कम्पलसरी डिए बढेको हुनुपर्छ, डिए बढेको हुनुपर्छ। तर यो 30 वर्ष, यो 50 वर्षदेखि माथिकोहरूको कोही पनि पिएफ काट्ने छैन, कोही मेडिकल फेसिलिटी काट्ने छैन र सोलिड नै सेलेरी दिनुपर्ने बाध्यता छ। र यसै कारणले फेरि म भन्छु, जब 18 वर्षदेखि लिएर 40 वर्षसम्मको मान्छे र युवकहरू, युवतीहरू सबै विदेश गएको छन् र यो विदेश जानुको रोक्नुको लागि यो हाम्रो नेपाली नेताहरूको हातमा छ। र यो कसरी रोकिन्छ भने यसको कुराहरू पनि म गर्दैछु। र यो जो भर्खरे केटाहरू युवकहरूको लागि सेलेरी स्केल एउटै हुनुपर्छ। स्टार्टिङ 30,000देखि माथि लिएर माथि जानुपर्छ। र अर्को कुरा म भन्न चाहन्छु र अनौठो, विश्वमा नभएको एउटा अनौठो रुल चाहिँ, ऐन चाहिँ बनाउनु नेपालमा अनावश्यक छ कि सबैजनाको एकै प्रकारको भइरहेको छ। र यो अब तपाईँहरूले गठन गरेको सरकारले आफ्नो ऐनमा बनाउन सक्नुहुन्छ र यो तपाईँहरूको हातमा छ। र अधिराज्यभरि जति पनि कन्सल्टेन्ट, सेक्युरिटी होस्, हाउसकिपिङ होस्, कुनै पनि कन्सल्टेन्सी एजेन्सी, एजेन्टको नोकरीको बारेमा र तपाईँहरूले म भन्न चाहन्छु कि अधिराज्य नेपालभरि एउटै रेटमा सेलेरी बनाएर दिएजाओस् र एउटै रेटमा होस्। यो होइन कि काठमाडौँमा 20,000, धरानमा 30,000, यो विराटनगरमा 15,000, यस्तो होइन। उसको एजेन्टमा 15,000, त्यसको एजेन्टमा 30,000, त्यसको एजेन्टमा 50,000, त्यो होइन। त एउटा एजेन्टलाई एउटा एजेन्ट सरकारले यो फिक्स गरिदिनु अनुरोध गर्दछु म। सरकारले यो फिक्स गरिदिनु अनुरोध छ कि अत्यन्तै अत्यन्तै नेपाल अधिराज्यभरि नै एउटै रेट, जब एउटा एजेन्टको, एउटा सिक्युरिटीको 30,000 बन्छ भने अधिराज्यभरि सिक्युरिटीको सेलेरी 30,000 हुनु पर्यो, 30,000 होस्। यो होइन कि कसैको 20,000, कसैको 25,000, 30,000 होस् र सालमा एक बार इन्क्रिमेन्ट बढाइदिने अनुरोध गर्दछु। र 30को 30,000मै भएर पनि हुँदैन। सालमा कति चिजको दाम बढ्छ, कति चिजको उयो हुन्छ, तेलको दाम बढ्छ, घरको भाडा बढ्छ, बत्तीको बिल बढ्छ, पानीको बिल बढ्छ, हर चिज बढ्छ। र त्यसले गर्दाखेरि जति पनि एजेन्ट कन्सल्टेन्टहरू छ, जब एलाउ गर्ने र जब दिलाइदिने, र उहाँहरूलाई म भन्न चाहन्छु कि उहाँहरूको लागि म तपाईँहरूलाई भन्न चाहन्छु कि महामन्त्रीज्यूहरूलाई भन्न चाहन्छु कि अधिराज्य नेपालभरि एउटै रेटको सेलेरी होस्, एउटै रेटको सेलेरी होस्। र जति सक्दो युवक केटाहरूलाई, युवक पार्टीलाई चाहिँ सरकारी नोकरी दिएजाओस् र जसको 18 वर्षदेखि लिएर जसको अन्डर एज छ सरकारी नोकरीको पाउनुको लागि र उहाँहरूलाई सरकारी नोकरी नै दिएजाओस्। र जसको अधिकार छैन सरकारी नोकरी पाउनु छैन, एज भार भएको जान्छ, एज ओभर हुन्छ। एज ओभर भएकोलाई 30,000देखि माथि फिक्स पे दिनु सक्नुहुन्छ, दिने एउटा नियम बनाउनु, ऐन कानुन बनाउनु जरुरी छ। र म सबै मन्त्रीज्यूहरूलाई म भन्न चाहन्छु, र अब को आउनुहुन्छ को जानुहुन्छ त्यो त अब चुनाव पछाडि भन्छु भन्ने हो। र फेरि पनि त्यसरी नै यो गर्ने एउटा पहिला बात त एजेन्ट जति पनि छ उहाँहरूलाई अधिराज्य नेपालभरि एउटै रेटमा सेलेरी दिने आदेश दिनुहोस् र यही भन्दछु। र रेट 30,000देखि माथि हुनु पर्यो। ग्रस पेमा सरकारी 5% भए कन्सल्टेन्टको 1.5 पर्सेन्टेजले सालमा बढाउनु पर्ने हुन्छ। त्यसरी गऱ्यो भने र यो हुन्छ। त्यसरी गऱ्यो भने चाहिँ जति बढेको त्यसमा पनि मेकअप हुन्छ। जस्तो गाडी भाडा हुन्छ, घरको भाडा हुन्छ, बिलको भाडा हुन्छ, पानीको बिल हुन्छ, योहरू मेकअप भएर जान्छ। अब पोहोर साल पनि 50 रुपियाँ, यो साल पनि 50 रुपियाँ नै दियो भने पानीको बिल उता 55 रुपियाँ हुन्छ त कहाँबाट दिन्छ? त्यसले गर्दा यो सरकारले विचार गर्ने काम हो। सरकारले आदेश दिए अनुसार यो एजेन्ट कन्सल्टेन्टहरूले सही परी नै गर्नु पर्ने हुन्छ। र बेला बेलामा सरकारले पनि र यो एजेन्ट कन्सल्टेन्टबाट लाई चेक गर्ने हो, अडिट गर्ने हो। र बेला बेला लागिरहेका सेक्युरिटी, हाउसकिपिङ, अन्य यो दोकानमा काम गर्ने वा इम्प्लोइहरू सबैलाई एकट्ठा गरेर, एकमुष्टि गरेर इन्टरभ्यू जस्तो मिटिङमा कल गरेर सबको पे सेलेरी, पे स्लिप आउट गर्ने निवेदन आदेश दिनु अनुरोध गर्दछु। र यसै गरी अब आउने सरकारले चाहिँ कल कारखानालाई बन्द गर्ने होइन, खोल्ने चेष्टा गर्नुहोस् भनी म सबै मन्त्रीज्यूहरूलाई हार्दिक नमन गर्दछु। जस्तो हाम्रो जति पनि मान्छेहरू छ, युवकहरू सब बाहिर देश गइरहेको छ र बाहिर देशमा खटिरहेको छ। र यो युवकहरूलाई फर्काएर ल्याउनुको लागि आफ्नै देशमा प्रडक्ट सुरु गर्नुपर्ने जरुरी छ। र त्यसले गर्दाखेरि जति पनि हाम्रो हराएको प्रडक्टहरूलाई र बन्द भएको कल कारखाना, फ्याक्ट्री प्रडक्टहरूलाई सुरु गर्ने, चालु गरिदिने अनुरोध गर्दछु। एउटा कुरा मैले भन्दै लाँदाखेरि छोडिएको छ र त्यसलाई म बिचमा भन्दैछु कि भ्रष्टाचार नगरिकन, तपाईँहरूले भ्रष्टाचार गर्नु भएन भने जति पनि कन्सल्टेन्ट एजेन्टहरूले सेलेरी फिक्स दिनु सक्छ, तर नेताहरू मन्त्रीहरूले नै घुस खाएपछि एजेन्टबाट डबल ट्रिपल पैसा लिएपछि त कभर त गर्नु पर्यो एजेन्टले। त्यसले गर्दाखेरि भ्रष्टाचार नगरिकन सही सलामतसँगले आफ्नो देशको निम्ति ऐन बनाएर सबैलाई तपाईँहरूले आदेश दिनु अनुरोध गर्दछु कि अधिराज्य नेपालभरि एउटै कन्सल्टेन्टको एजेन्टको नोकरीको पुरा एउटै रेट हुनु पर्यो, एउटै स्केल हुनु पर्यो। सेक्युरिटीको एउटा स्केल छ, 30,000 छ भने अल ओभर नेपालमा 30,000 हुनु पर्यो र सालमा एक बार इन्क्रिमेन्ट दिनु पर्यो, प्लस बोनस कम्पलसरी दिनु पर्यो, प्लस 1.5 गरेर डिए पनि सरकारको सँगसँगै बढाइदिनु पर्यो। र एजेन्ट कन्सल्टेन्टले पनि जहाँ जसकोबाट एजेन्ट यो टेन्डर लिएको छ र उस कम्पनीमा पनि बढाउनु पर्यो र पठाउनु पर्यो। र यो आदेश यो पठाउनुभन्दा पहिला सरकारले कम्पनीहरू, प्राइभेट कम्पनी, सरकारी कम्पनी, कुनै पनि कम्पनी, कल कारखाना फ्याक्ट्रीमा सन्देश सूचना पठाइसकेको हुनुपर्नेछ। यो गर्नु तपाईँहरूको सख्त जरुरी छ। र भन्दै मैले यो सानो मेरो मनको कुराहरू राखेको छु। र तपाईँहरूलाई कति राम्रो लाग्छ र कति नराम्रो लाग्छ, राम्रो लागे तपाईँहरूले कमेन्ट लेख्नुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। र तपाईँहरूलाई मन नलागे नराम्रो गरी कमेन्ट पनि नगरिदिनुहोस्। र यसमा कसैलाई फाइदा छ होला, कसैलाई फाइदा छैन होला, यो त अब तपाईँहरूमाथि नै जान अन्जान र तपाईँहरूकै एक्सपिरियन्समाथि हुन जान्छ। र म भन्न चाहन्छु कि तपाईँहरूले, म नेपाल सरकारका महामन्त्रीज्यूहरूलाई भन्न चाहन्छु, मेन पोइन्ट, मेन मेन कुरा तपाईँहरूले आदेश दिनुपर्ने हो। कल कारखाना, फ्याक्ट्री, एपार्टमेन्टको ओनर्स, जति पनि ठुल्ठुलो ओनर्स, सोरुम सबैलाई तपाईँहरूले नोटिस दिन सक्नुहुन्छ र दिनुहोस्। र यसै गरी सबैलाई एकै रेटमा यो फेसिलिटी दिनुभयो भने विदेश जाने युवकहरू पनि आफ्नै देशमा सुखी दुखी गरेर खान सक्छन् र आफ्नो छोराछोरी परिवारसँग रमाएर बस्न सक्छन्। आज हेर्नुहोस्, गाउँघर बस्तीतिर मान्छे मर्यो भने बडी उठाउने युवक छैनन्। अब आइसकेको छ लेडिसहरूले बडी बोकेर जाने दिन। लेडिसहरू पनि जो युवक लेडिसहरू छैनन्, अब एज बाहर लेडिसहरू छन्। आमा बाबु, आमा फुपू बोजूहरू मात्रै यो गाउँघरमा बसिरहेको छन्। त्यसले गर्दा युवकहरू फर्काउनुको लागि म महामन्त्रीज्यूहरूलाई भन्दछु कि यसरी नै कल कारखाना फ्याक्ट्रीहरू बढाइदिनु अनुरोध गर्दछु। र सबैलाई जब पढालेखा जो पढेको छ, जो इन्जिनियर छ, जसले सफ्टवेयर, हार्डवेयर, सफ्टवेयर सबै गरेको छ, उनीहरूलाई उनीहरूको शैक्षिक अनुसार तपाईँहरूले नियुक्ति गरेर उहाँलाई इम्प्लोइ बनाउन सक्नुहुन्छ। र जसले पढेको छैन, जो तल्लो स्तरमा छ, उहाँहरूलाई उहाँहरूकै शैक्षिक अनुसार तपाईँहरूले जागिर दिनु पर्नेछ। र यही भन्दै र अर्को कुरा, मेन कुरा, र जति पनि नेताहरू तपाईँहरू महामन्त्री जित्नुहुन्छ र जितेपछि तपाईँहरू एकै जग्गा मात्रै सिँगारपटार गर्ने काम छ, गर्नुहुन्छ र त्यो काम छोडिदिनुहोस्। र आफ्नो जति पनि दूर टाढो टाढो जग्गातिर जहाँ गाडी पुगेको छैन, मान्छेले एक डिस्ट्रिक्टमा आउनु पर्यो भने 4 दिन 5 दिन लगाएर धाएर आइरहेका छन्। त्यसले गर्दा शाखा डिस्ट्रिक्ट खोलिदिनु तपाईँहरूलाई अनुरोध गर्दछु। र जनताहरूले दुःख पाइरहेको छ, जनताको लागि तपाईँहरूले शाखा डिस्ट्रिक्ट सब डिभिजनल अफिस तपाईँहरूले तयार गर्नु जरुरी छ। एउटा डिस्ट्रिक्ट, मेन डिस्ट्रिक्टको चारवटा सब डिभिजनल डिस्ट्रिक्ट बनाउनु अनुरोध गर्दछु। धन्यवाद। Thank you. नमस्कार।